नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार बनेको 47 दिन पूरा भएको छ। भ्रष्टाचार विरोधी चाहनामा बनेको सरकारले सुशासन कायम गराउने, विधिको शासन लागू गर्ने पहिलो दायित्व पूरा गर्नुपर्नेमा किन चुक्दैछ? के यो सरकारका प्रधानमन्त्री र मन्त्रीहरूले भ्रष्टाचार विरोधी कदममा आफ्ना पाइला अघि सार्नु पर्दैन? प्रश्न र शङ्काहरू उठेका छन्। सरकार निर्माणको 47 दिनसम्म पनि पदाधिकारीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्नुपर्ने कारण के? किन प्रधानमन्त्रीदेखि मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गरिएन? यी प्रश्नहरू सर्वसाधारणले गरिरहेका छन्। तर प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मले यो विषयलाई खासै वास्ता गरेको देखिन्न। सम्पत्ति विवरण गोप्य राख्नु भ्रष्टाचारलाई संस्थागत गर्ने कदमभित्रको एक अंश हो। सम्पत्ति विवरणको पारदर्शिता र उनीहरूको जीवनस्तरको सार्वजनिक जानकारी जनचासोको विषय पनि हो। अझ यो सरकार भ्रष्टाचार विरोधी कदमबाटै बनेको हो, सुशासन कायम गराउन भनेरै भएको हो। तर सरकारले अरूलाई प्रश्न गर्ने, आफू भने चुक्दै जाने हो भने विश्वासको वातावरण कसरी सिर्जना हुन्छ? के भ्रष्टाचार विरोधी कदमबाट बनेको सरकारले सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्दैन? पारदर्शितामा रहनु पर्दैन? प्रश्नहरू सामान्य र स्वाभाविक नै छन्। कानुन कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने सरकारले आफूलाई कुहिरोको काग जस्तै हराउने हो भने जेनजी आन्दोलनमाथिको ठूलो घात हुनेछ। पारदर्शिता र कानुनको पालना पहिले आफैबाट गर्नुपर्नेछ। शीर्ष नेताहरूको सम्पत्ति छानबिनमा जुटेको सरकारले आफ्नो सम्पत्ति कसरी लामो समयसम्म लुकाइराख्न सक्छ? चुनावी सरकार भए पनि अरूलाई डाम्ने अनि आफू भाग्ने काम कसरी गर्न सक्छ? यस्ता प्रश्नले तोकिएको समयमा नै निर्वाचन नहुने र राज्य नै असफलतातर्फ जाने खतरा हुन सक्छ। सरकारले यस्ता विषयमा सचेततापूर्वक कदम चाल्नै पर्नेछ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिले 60 दिनभित्र आफ्नो वा परिवारका नाममा रहेको सम्पत्तिको विवरण राजपत्रमा तोकिएको निकायमा पेश गर्नुपर्ने व्यवस्था छ। सम्पत्ति सार्वजनिक गर्ने विषय भने सम्बन्धित व्यक्तिको स्वविवेकमा छाडिएको छ। तर यो सम्पत्ति सार्वजनिक गर्ने विषय नजिरकै रूपमा स्थापित हुँदै आएको थियो। भ्रष्टाचार, कुशासन लगायतको मुख्य विरोधमा जेनजी आन्दोलनको बलमा बनेको सरकार प्रधानमन्त्री तथा मन्त्रीहरूले नै सम्पत्ति सार्वजनिक नगर्नुलाई भने आशंकाले हेरिएको छ। अब न्यूज 8 का हेडलाइन्स। फागुन 21 को निर्वाचनमा होमिन भन्दै विप्लवले निर्वाचन आयोगमा दिए दल दर्ताको निवेदन। कम्युनिस्ट पार्टी नेपाल नाम प्रस्तावित, संसदबाटै माग पूरा गर्ने दावी। विवादास्पद व्यवसायी दीपक भट्ट र शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल विरुद्ध अनुसन्धान सुरु। राजनीतिक संरक्षणमा राज्य कब्जाको नीतिले दीपक सङ्कटमा, सम्पत्ति शुद्धिकरणमा विस्तृत छानबिन। र मोन्था चक्रवातको प्रभावका कारण नेपालमा ठूलो वर्षाको सम्भावना। हिमपात र वर्षाका कारण हिमाली क्षेत्रमा पर्यटकको उद्धार गर्नुपर्ने अवस्था, सतर्कता अपनाउन अपील। हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री ओमप्रकाश अर्यालको गृहमन्त्री पद सङ्कटमा त पर्दैन, आशंकाहरू उब्जिएका छन्। अन्तरिम सरकार निर्माणमा निर्णायक भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले अर्याललाई राजीनामा वा पदबाट हटाउन दबाब दिन थालेपछि यो विषयमा चासो बढेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले के गर्छन् भन्ने विषय पनि चासोका साथ हेरिएको छ। एक रिपोर्ट।
सामाजिक सञ्जालमा पछिल्लो समय देखिने समाचार, सूचना र व्यक्तिगत टिप्पणीहरूमा बाक्लो उपस्थिति देखिन्छ। गृहमन्त्री ओम प्रकाश अर्याललाई पदबाट राजीनामा दिन लगाउने वा पदबाट हटाउने गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर दबाब दिन थालेका छन्। यति मात्रै नभएर उनी निकटका केही फेसबुक पेज तथा ग्रुप सञ्चालककर्ताहरूले समेत ट्रेन्ड चलाएर हटाउने प्रयास गर्न थालेका छन्। के मन्त्री बनाउने र हटाउने काम सामाजिक सञ्जालमै ट्रेन्ड वा ह्यासट्याग चलाएर गर्ने थिति बसाल्ने प्रयासलाई वैधानिकता दिन खोजिएको हो? प्रश्न र शंका चलिरहेका बेला गृहमन्त्री अर्यालको पदमा भने प्रश्न र शंकाहरू उब्जिन पुगेका हुन्। गृहमन्त्री विरुद्ध बालेन किन? गृहमन्त्री ओम प्रकाश अर्याल काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार रहिसकेका व्यक्ति हुन्। यसरी हेर्दा अर्याल बालेनको निकट रहेको स्वाभाविक दाबी चलिरहे। यति मात्र नभई बालेनले नै अर्याललाई गृहमन्त्री सिफारिस गरेको समेत चर्चा चल्यो, तर वास्तविकता भने अर्कै रहेको दाबीहरू आउन थालेका छन्, जसमा बालेन र अर्याल बीच केही समय पहिले नै सम्बन्धमा दरार आइसकेको थियो। उनीहरूबीच खास संवादको स्थिति पनि थिएन। यस्तोमा बालेनले काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डे वा पूर्व प्रहरी मीरा चौधरीलाई गृहमन्त्री बनाउन खोजेका थिए। यो सम्भावना नभएपछि प्रधानमन्त्री सुशीला कार्कीले नै रोजेका अर्याल गृहमन्त्री बन्न पुगेका हुन्। जेनजी आन्दोलनपछि सरकार निर्माणको क्रममा समेत राष्ट्रपति, नेपाली सेना जस्ता निकायसँगको संवादमा रहेका अर्याललाई कार्कीले नै अघि सारेको दावी गर्ने गरिन्छ। यस्तो स्थितिमा जसोतसो सहमत भएका बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिहाल्ने चाहनामा बालेनले सरकारलाई दिएको दबावले काम गर्न नसकेपछि गृहमन्त्री अर्यालको उपादेयता सकिएको ठानेर बालेनले उनलाई हटाउन प्रयास थालेका हुन्। ओली र लेखकलाई मात्र नभई दुर्गा प्रसाईदेखि अन्य केही पात्रलाई समेत पक्राउ गर्नुपर्ने माग राख्दै आएका बालेनको कुरा सरकारले कानूनका दफा पल्टाउन थालेपछि उनी फायर बनेका हुन्। यो विवाद अब सामाजिक सञ्जालमा ट्रेन्डको रूपमा समेत अघि बढेको छ। सामाजिक सञ्जालमा गुप्त ट्रेन्ड। सामाजिक सञ्जालमा पछिल्लो समय गृहमन्त्री अर्याललाई हटाउनका लागि ट्रेन्ड चलाउने प्रयास चलिरहेको छ। गृहमन्त्री विरुद्ध ट्रेन्ड चलाएर उनलाई राजीनामा दिन बाध्य पार्ने वा प्रधानमन्त्री सुशीला कार्कीलाई लगाएर हटाउन लगाउने गरी बालेनको टिम सक्रिय बनेको छ। सामाजिक सञ्जालमा पेज ग्रुप चलाउने समूहहरूले आन्तरिक छलफल गरिरहेको र ट्रेन्ड चलाउने काम चल्न थालेको देखिन्छ। ओली र लेखकलाई पक्राउ नगरेको निहु बनाएर अर्याललाई हटाउने प्रयास तीव्र बनेपछि बालेनको समेत आलोचना सुरु भएको छ। अर्याललाई हटाउन खोज्दा प्रधानमन्त्री कार्की नै नरहने स्थिति आउने दावी गरेका छन्। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई जोड्दै यीले बालेनमाथि समेत आरोप लगाएका हुन्। यसरी सामाजिक सञ्जालबाटै सरकार निर्माण र विघटनका प्रयास जोडतोडले चल्न थालेपछि राजनीतिक सामाजिक मनोविज्ञान भने त्रासमा पर्न थालेको छ। सामाजिक सञ्जाल नियमनको खाँचो। सामाजिक सञ्जाललाई नियमन गर्नै पर्ने अवस्था सृजना भएको छ। विभिन्न खाले सामाजिक सञ्जालमा ट्रेन्ड चलाउने, देशविरुद्धका षड्यन्त्र हुनेदेखि विभिन्न आपराधिक गतिविधि समेत बढ्न थालेकाले समाज मिसइन्फर्मेसन र डिसइन्फर्मेसनको शिकार बन्ने खतरा बढ्दो क्रममा देखिन्छ। सुरक्षा निकायले समेत ठेक्न कठिन हुने गरी प्रविधिको प्रयोग र दुरुपयोग हुन थालेपछि सामाजिक सञ्जालको नियमन र देशको आवश्यकता अनुसारको नीति अख्तियार गर्नुपर्ने बेला आइसकेको विश्लेषण समेत हुन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री माधव नेपालका सबै सुरक्षाकर्मी फिर्ता बोलाइएको छ। भ्रष्टाचार आरोपमा विशेष अदालतबाट 35 लाख धरोटीमा रिहा भएका पूर्व प्रधानमन्त्री माधव नेपालले कानूनत पाएका सुरक्षाकर्मीलाई गृह मन्त्रालयले फिर्ता बोलाएको हो। भ्रष्टाचार आरोपमा विशेष अदालतमा मुद्दा विचाराधीन अवस्थामा रहेको बेला गृहले सुरक्षाकर्मी फिर्ता बोलाएको हो। प्रहरी र सशस्त्रका सुरक्षाकर्मीलाई फिर्ता बोलाएको गृह मन्त्रालयले सुरक्षा थ्रेट रहेको निवेदन दिएमा सुरक्षाकर्मी दिन सकिने बताएको छ। सरकारले यसअघि पूर्व प्रधानमन्त्री नेपाललाई 16 सशस्त्र प्रहरी र 2 जना जनपद प्रहरी दिँदै आएको थियो। नेपाल पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दाका अभियुक्त समेत हुन्। सरकारले यसअघि पूर्व तथा बहालवाला अतिथि विष्ट तथा विशिष्टलाई मापदण्ड विपरीत दिँदै आएको सुरक्षाकर्मी फिर्ता बोलाइसकेको छ। यो निर्णयले झण्डै 300 सुरक्षाकर्मी फिर्ता भएका छन्। 2069 असारमा मोहन वैद्य नेतृत्वको समूह पुष्पकमल दाहाल प्रचण्डको प्रचण्ड नेतृत्वको मूल पार्टीबाट अलग भएको थियो। त्यतिबेला नेत्रविक्रम चन्द विप्लव पनि वैद्यसँग रहेका थिए। तर वैद्यबाट पनि क्रान्ति नहुने भन्दै उनी वैद्यको पार्टी फुटाएर अलग पार्टी बनाएका थिए। वैद्यबाट छुटिएर भूमिगत राजनीति थालेका विप्लव पुनः शान्ति प्रक्रियामा फर्किए पनि संसदीय व्यवस्थाको विरोधमै रहेका थिए। अहिले भने उनी दल दर्ता गरेर औपचारिक रूपमै संसदीय राजनीतिमा लाग्ने घोषणा गरेका छन्। एक रिपोर्ट।
प्रक्रियामा आएको 6 वर्षपछि माओवादी रहेको बेलामा पार्टीको एउटा समूहले विद्रोह गरेको थियो, जसको नेतृत्व मोहन वैद्य किरणले गरेका थिए। 2069 असारमा वैद्य नेतृत्वमा नेकपा ड्यास माओवादी गठन हुँदा नेत्रविक्रम चन्द विप्लव, रामबहादुर थापा बादल, देव गुरुङ, पम्फा भूषाल लगायतको ठूलो पंक्ति वैद्यसँगै रहेका थिए। माओवादी फुटाएर नयाँ पार्टी बनाएको 2 वर्ष नपुग्दै वैद्यले पनि क्रान्ति नगर्ने भन्दै विप्लव अलग भए अनि हिंसात्मक आन्दोलन सुरु गरे। राष्ट्रवादी आन्दोलन भन्दै एनसेल लगायतका संस्थाहरूमा आक्रमण गरी पार्टी भूमिगत बाटोबाट अघि बढ्यो। दोस्रो संविधान सभाको निर्वाचनमा सशक्त बहिष्कार गर्यो। विप्लवको उक्त आन्दोलनका क्रममा 11 जनाले ज्यान गुमाए। अन्ततः शान्ति प्रक्रियामा नै फर्किए। तर पनि संसदीय व्यवस्थाको विरोध गर्दै आएका विप्लवले निर्वाचनमा भाग लिएनन्। विप्लव नेतृत्वको समूह पनि पटक पटक विभाजित भयो। विप्लवबाट अलग भएका धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली वैद्यसँग एकता गरे। धर्मेन्द्र वैद्यसँग पनि लामो समय टिक्न सकेनन् र अलग भए भने हेमन्त प्रकाश वैद्यसँगै छन्। यता प्रचण्डले धोका दिएको र वैद्यले पनि क्रान्ति नगर्ने भन्दै छुट्टै पार्टी बनाएका विप्लव अब भने संसदीय राजनीतिमा नै फर्किएका छन्। संसदीय राजनीतिमा आउने घोषणा गरेको विप्लव समूहले दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। विप्लवका प्रवक्ता खड्काबहादुर विश्वकर्माको नेतृत्वमा निर्वाचन आयोग पुगेर मंगलबार दल दर्ताका लागि निवेदन दिएको हो।
हाम्रो यहाँ प्रवेशले, हाम्रो यो स्टेपले तपाईहरूलाई धेरै सहज हुनेछ र पार्टीको तर्फबाट तपाईहरूलाई भरमग्दुर कुनै किसिमको चाहिँ कसर बाँकी नरहने गरिकन चाहिँ इलेक्सन सम्पन्न गर्ने सन्दर्भमा तपाईहरूलाई फुल हाम्रो मद्दत हुनेछ भन्ने तपाईहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
संसदीय व्यवस्थाको विरोध गर्दै आएका विप्लवले यसअघि 2074 सालको स्थानीय तहको निर्वाचनमा भने पार्टी कार्यकर्तालाई स्वतन्त्र रूपमा निर्वाचनमा होमेको थियो। निर्वाचनमा भाग लिने सन्दर्भमा पार्टीभित्रै विवाद बढेपछि औपचारिक निर्णय नै नगरी विप्लवले कार्यकर्तालाई स्थानीय चुनावमा मैदानमा उतारेका थिए, तर परिणाम शून्य आयो। त्यसपछि सङ्घ र प्रदेशको निर्वाचनमा पनि विप्लव समूहले भाग लिएन। पछिल्लो समय भने कपिलवस्तुमा बसेको बैठकले आगामी 84 सालको निर्वाचनमा भाग लिने औपचारिक निर्णय गरेको थियो। त्यति बेलासम्म माओवादी केन्द्र लगायतका दलहरूसँग एकतामा जाने तयारी गरिएको थियो, तर यही बीचमा भदौ 23 र 24 को जेन्जी आन्दोलनले परिस्थिति बदलिदियो। प्रचण्डको एकता पनि टाढिँदै गयो, जसले गर्दा विप्लव समूह दल दर्ता गरेर औपचारिक रूपमा चुनावमा भाग लिने निर्णयमा पुग्यो। जेन्जी आन्दोलनले संसदीय व्यवस्थाको विकल्प खोज्ने सन्देश दिएसँगै संविधान संशोधन गर्नुपर्ने सन्देश दिएकाले आगामी निर्वाचनमा सहभागी भई संसदबाटै आफूहरूले उठाएको एजेन्डाको स्थापित गरिने तर्क प्रवक्ता विश्वकर्माको छ।
देश र जनताको मुद्दालाई एउटा ठाउँमा राखेर राज्यको पुनर्संरचना, नयाँ संरचनाको चाहिँ तपाईँको अहिलेको जनताको माग छ, जेएनजी आन्दोलनको मुख्य मुद्दा हो त्यो, त्यसलाई सम्बोधन गर्नको निम्ति अनि राज्य नयाँ चाहियो अनि चाहिँ संविधान नयाँ चाहियो, त्यसको निम्ति पार्टी चाहिँ लागिपर्छ। यो अन्तर्विरोध हुँदैन।
वैद्यसँग अलग भएपछि पार्टीबाट माओवादी नाम हटाएर नेकपा राखेका थिए। एमाले र माओवादी केन्द्रबीच एकता भई नेकपा भइसक्दा पनि विप्लवले नेकपाका नामबाटै पार्टीबाट गतिविधि गर्दै आएका थिए। देशभर नै संगठन विस्तार गरेको दावी गरेका विप्लव समूह अरूभन्दा फरक हुन खोजिरहेका देखिन्छन्। सबै पार्टीको केन्द्रीय कार्यालय काठमाडौँमा हुँदा विप्लवले कपिलवस्तुमा पार्टीको भव्य केन्द्रीय कार्यालय बनाएका छन्। कपिलवस्तुमा नै कृषि उत्पादनहरू समेत गरेर चर्चा बटुलिरहेका विप्लवले हालै एउटा आफ्नो उद्योग खोल्ने निर्णय गरेका छन्। हिंसात्मक आन्दोलन छाडेर शान्तिपूर्ण आन्दोलनमा आएपछि उत्पादनमा बढी जोड दिने गरेका विप्लवले आफ्नो छुट्टै दल दर्ताका लागि निवेदन दिए पनि अन्य दलहरूसँगको एकताको ढोका भने खुल्लै राख्ने बताएका छन्।
माओवादी केन्द्रसँग पनि छलफल चलिरहेको जारी नै छ, एकी समाजवादीसँग पनि छलफल जारी नै छ, अनि अरू पार्टीसँग पनि छलफल जारी नै छ, अनि नेकपा मसालसँग पनि छलफल जारी नै छ।
विचारधारका सबै राजनीतिक दलहरूसँग पार्टी एकताको संवाद विश्वकर्माको भनाइ छ। निर्वाचनमा जाँदा पनि विचार र सिद्धान्त मिल्ने र गणतन्त्रवादी दलहरूसँग तालमेल गरेर जाने गरी पार्टी दर्ता गरिएको उनको तर्क छ।
जोसँग अहिले वैचारिक राजनीतिले चाहिँ एक ठाउँमा हामी आउन सक्दैनौँ, उहाँहरूसँग संयुक्त मोर्चा बनाउने, चुनावी मोर्चा बनाउने सहकार्य गर्ने कुरा यति मात्रै होइन, यतिले मात्रै हुँदैन, जो कम्युनिस्टहरूको कुरा गरेर मात्रै हुँदैन। नेपालको डेमोक्रेटिक मुभमेन्टभित्रको अनि पेट्रोटिक र प्रोग्रेसिभ डेमोक्रेटहरूसँग सहकार्य गर्नुपर्छ।
अन्य दलहरूसँगको एकताको बहस कायमै राख्ने बताए पनि विप्लव र प्रचण्ड बीचको एकता प्रक्रिया भने हालको लागि टाढिएको छ। त्यसैले प्रचण्ड लगायतका अन्य कम्युनिस्ट घटकका असन्तुष्ट नेता कार्यकर्ताहरूलाई आफूतिर तान्ने प्रयास भने विप्लवको कायमै छ। अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा नामबाट गतिविधि गर्दै आएका विप्लवले आयोगमा दर्ताका क्रममा भने कम्युनिस्ट पार्टी नेपाल प्रस्ताव गरेका छन्। नेकपा नामको पार्टी लोकनारायण सुवेदीले यसअघि नै निर्वाचन आयोगमा दर्ता गराएका कारण विप्लवले नाम परिवर्तन गरेर दल दर्ताका लागि निवेदन दिएका हुन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
नेपालका व्यवसायी दीपक भट्ट र शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता भएको छ। तर छानबिनको गति सुस्त छ। यसले नियामक निकायहरूको निष्क्रियता र सम्भावित राजनीतिक दबावबारे प्रश्न उठाएको छ। एक रिपोर्ट।
राजनीतिक आडमा अर्बौं रुपैयाँको सम्पत्ति शुद्धिकरणमा संलग्न रहेको आरोपमा विवादास्पद व्यवसायी दीपक भट्ट र शङ्कर समूहका अध्यक्ष साहिल अग्रवाल तथा उपाध्यक्ष सुलभ अग्रवाल विरुद्ध चारवटा सरकारी निकायले संयुक्त रूपमा अनुसन्धान सुरु गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छुट्टा छुट्टै कोणबाट अनुसन्धान अघि बढाएका छन्। तर अनुसन्धानको गति भने कचुवाको छ। जेनजी आन्दोलनका अगुवाहरूले असोज 27 गते अख्तियारमा उजुरी दर्ता गरेपछि यो बहुचर्चित प्रकरण पुनः सतहमा आएको हो। उजुरीमा भट्ट अग्रवाल समूहमाथि राजनीतिक पहुँचको दुरुपयोग गर्दै अवैध रूपमा अर्बौं रुपियाँको हेरफेर गरेको गम्भीर आरोप लगाइएको छ। राजनीतिक संरक्षण र नियामक कब्जाको खेल। दीपक भट्ट र अग्रवाल दाजुभाइले राजनीतिक संरक्षणको प्रयोग गरी आफ्ना श्रीमती, सासू र नातेदारका नाममा कम्पनी दर्ता गरी प्लेसमेन्ट र लेयरिङ प्रक्रिया मार्फत मनी लाउन्ड्रिङको जालो फैलाएको बताइँदै आइएको छ। नेपाल बीमा प्राधिकरणले यसबारे पहिले नै प्रारम्भिक जानकारी पाए पनि फाइल थन्काएको तथ्य बाहिर आएको छ। हाल ती कम्पनी र बैंक खाता पुनः अनुसन्धानको दायरामा आएका छन्। 2078 असार 13 देखि 16 गते बीच जगदम्बा स्टिल्सको खाताबाट नेपाल इन्भेस्टमेन्ट बैंक मार्फत दीपक भट्टको सिद्धार्थ बैंकमा रहेको व्यक्तिगत खातामा 45 करोड रुपैयाँ स्थानान्तरण भएको प्रमाण फेला परेको छ। यो रकम मनी लाउन्ड्रिङसँग सम्बन्धित शंकास्पद कारोबारको रूपमा फाइलमा परेको भए पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको प्रत्यक्ष दबावमा अनुसन्धान रोकिएको दावी गरिन्छ, किनकि भट्ट ओली नजिकका पात्र पनि हुन्। त्यसैगरी शङ्कर समूहका अग्रवाल दाजुभाइसँग सम्बन्धित 6 अर्ब 60 करोड रुपैयाँ बराबरको शंकास्पद कारोबार पनि अहिले पुनः अनुसन्धानको प्रक्रियामा छ। राजनीतिक पहुँच र नियामक कब्जा। दीपक भट्टको राजनीतिक जालो नेपालका तिनै प्रमुख दलका शीर्ष नेतासँग जोडिएको बताइन्छ। उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग घनिष्ठ सम्बन्ध राख्दै आएका छन्। राजनीतिक संरक्षणकै कारण उनले हिमालयन रिइन्सुरेन्सदेखि बीमा कम्पनीका लाइसेन्स सजिलै पाएका थिए। भट्टका सम्बन्ध तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी र ऊर्जा मन्त्री दीपक खड्कासम्म पुगेका छन्। धितोपत्र बोर्ड सेवनका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई पनि भट्ट अग्रवाल समूहकै सिफारिसमा नियुक्त गरिएको आरोप लाग्दै आएको छ। त्यसपछि आइपिओ स्वीकृतिमा 5-7% सम्म कमिसन चलानमा आएको र सिमेन्ट उद्योगमा मूल्य नियन्त्रणको नाममा मनपरी मूल्य वृद्धि, ट्रङ्क लाइन बक्यौता नतिर्ने खेल र ऊर्जा क्षेत्रका नीतिगत निर्णयमा हस्तक्षेप भट्ट अग्रवाल समूहकै प्रभावमा भएको बताइन्छ। अनुसन्धानको बहुआयामिक दृष्टिकोण। चार निकायले भिन्न कोणबाट अनुसन्धान अघि बढाएका छन्। सीआईबीको अनुसन्धान बैंकिङ कारोबार र सम्पत्ति स्रोतको खोजीमा केन्द्रित छ। सम्पत्ति शुद्धिकरण विभागले मनी लाउन्ड्रिङ ऐन अन्तर्गत फौजदारी मुद्दा दर्ता गर्ने तयारी गरेको छ। राजस्व अनुसन्धान विभागले कर छली र कम्पनी हेरफेरका प्रमाण सङ्कलन गरिरहेको छ। अख्तियारले सम्पत्ति छानबिन र राजनीतिक दबावको संरचनालाई नियाल्दैछ। भट्ट अग्रवाल नेटवर्क केवल व्यापारिक सिन्डिकेट नभई राजनीतिक आडमा चलिरहेको भूमिगत आर्थिक संरचना रहेको अनुसन्धानका जानकारहरू बताउँछन्। यदि यो विषय निष्कर्षमा पुग्यो भने मात्रै दशकौंदेखि फैलिएको बिचौलिया संस्कृतिको अन्त्यको सुरुवात हुनेछ। इन्फिनिटी होल्डिङ्सको रहस्यमय वृद्धि दर। भट्टको स्वामित्वमा रहेको इन्फिनिटी होल्डिङ्स प्रणालीको चुक्ता पुँजी एक वर्षमै 3 करोडबाट 48 करोड रुपियाँ पुगेको पाइएको छ। त्यसबीच जगदम्बा स्टिल्सबाट 45 करोड रुपियाँ व्यक्तिगत खातामा जम्मा भएको, हिमालयन बैंकबाट लिएको ऋण दुरुपयोग गरिएको र कर छली तथा सम्पत्ति शुद्धिकरण ऐन उल्लङ्घन भएको आरोप पनि अनुसन्धान फाइलमा समावेश छ। नेपाल राष्ट्र बैंकले भट्ट र उनका परिवारका खातामा अस्वाभाविक कारोबार देखेको पनि राजनीतिक दबावका कारण फाइल बन्द गरेको तथ्य खुलेको छ। कोरोना कालको कालोबजारी र कूटनीतिक दुरुपयोग। 2076 चैतमा सुलभ अग्रवाल कालोबजारी र वित्तीय अपराधमा पक्राउ परेका थिए। उनले चीनको गान्जाओबाट नेपाल वायु सेवा निगमको विमान चार्टर गरी इन्फोर्ड थर्मल गन र एन 95 मार्क्स ल्याएर बजार मूल्यभन्दा 3 गुणा बढीमा बिक्री गरेका थिए। किर्गिस्तानका अवैधानिक महावाणिज्य दूतको हैसियतमा उनले कूटनीतिक गाडी दुरुपयोग गरेपछि सरकारले अन्य अवैधानिक महावाणिज्य दूतहरूलाई समेत नियन्त्रणमा ल्याएको थियो। विश्लेषकहरूका अनुसार यो प्रकरण केवल दुई व्यवसायमाथिको अनुसन्धान होइन, बरु राजनीतिक आडमा पलाएको आर्थिक एकाधिकार र नियामक कब्जाको प्रणालीको प्रतिबिम्ब हो। दलका शीर्ष नेताहरू, नियामक प्रमुख र ठूला व्यवसाय बीचको अदृश्य आर्थिक गठबन्धनले राज्यको वित्तीय अख्तियारलाई राजनीतिक रूपमा बन्धक बनाएको आरोप छ। सिस्टमको रोग, पात्र मात्र बहाना। दीपक भट्ट अग्रवाल प्रकरण कुनै साधारण आर्थिक अनियमितता होइन। यो नेपालमा दशकौंदेखि जरा गाडेको राजनैतिक आर्थिक सिन्डिकेट संस्कृतिको प्रत्यक्ष प्रदर्शन हो। जब राजनीतिक व्यवसायसँग मिसिन्छ, नियामक निकाय कब्जामा पर्छ र प्रशासन मौन हुन्छ, त्यसपछि राज्यको सम्पूर्ण संयन्त्र जनहित होइन, व्यक्तिगत लाभका लागि काम गर्ने मेसिनरीमा परिणत हुन्छ। नेपालमा भ्रष्टाचार अब केवल अवैध कार्य मात्र नभई संरचनागत व्यवस्था बनेको छ। हरेक ठेक्का, लाइसेन्स, नीति र नियुक्तिको पृष्ठभूमिमा कुनै न कुनै आर्थिक लेनदेन, राजनीतिक सम्झौता वा पहुँचको खेल लुकेका हुन्छन्, जसले गर्दा राज्य संयन्त्र निष्क्रिय, नियामक निकाय निर्बल र नागरिक विश्वास नष्ट हुँदै गएको छ। भट्ट अग्रवाल जस्ता पात्रहरू त्यस प्रणालीका मात्र उपकरण हुन्। उनीहरू ठल्दा पनि प्रणाली उस्तै रहन्छ, किनभने समस्या व्यक्तिगत होइन, संस्थागत चरित्रमा छ। जबसम्म दलहरू आर्थिक पारदर्शिता अपनाउँदैनन्, नियामक निकायहरू राजनीतिक हस्तक्षेपबाट स्वतन्त्र हुँदैनन् र नागरिक समाजले निरन्तर जवाफदेहिता माग्दैन, तबसम्म नेपालमा भ्रष्टाचार विरुद्धको लडाईँ केवल नारा र नाटकको स्तरमै सीमित हुने देखिन्छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अहिले नेपालको मौसममा तीव्र बदली भइरहेको छ। उच्च हिमाली क्षेत्रहरूमा हिमपात भइरहेको छ भने पहाड र तराईका केही क्षेत्रमा वर्षा भइरहेको छ। कतै मौसम नखुलेको धुम्म अवस्थामा छ। देशभर मौसम बदली भइरहेको समयमा यो अवस्था कहिलेसम्म रहला अनि कहाँ कस्तो सावधानी अपनाउनु पर्ने देखिन्छ त? एक रिपोर्ट।
यति बेला नेपालका अधिकांश क्षेत्रमा मौसम बदली भइरहेको छ। हिमाली क्षेत्रहरूमा हिमपात सहित पहाड र तराईका केही क्षेत्रमा वर्षा भइरहेको छ। अहिले नै उच्च हिमपात र उच्च वर्षा नभए पनि मौसममा आएको यो बदलीले हिमाली क्षेत्रको जनजीवन अन्य क्षेत्रभन्दा बढी प्रभावित देखिएको छ। साथै मंगलबार बिहानैदेखि मौसममा आएको गडबडी अझै केही दिन रहनेछ। मंगलबार उच्च पहाडी र हिमाली क्षेत्रमा मौसम बदलीको प्रभाव बढिरह्यो। ट्रेकिङमा रहेकाहरूलाई सुरक्षित स्थानमा राख्नु पर्यो भने उद्धारका लागि तयारी अवस्थामा बस्नुपर्ने अवस्था छ।
तिलिचो ताल अवलोकन गर्ने हाम्रो उद्देश्य पुरा हुन सकेन। हिजो साँझदेखि हिमपात भएको कारणले हामी बेस क्याम्पबाट फर्क्यौँ र बेस क्याम्पबाट करिब 5.5 घन्टा एकदम कष्टप्रद हिमपातका बिचमा चाहिँ हामीले चाहिँ पैदल यात्रा गरेर अहिले हामी खानसार भन्ने ठाउँमा आएका छौँ। होटलको पनि अब पर्याप्त व्यवस्था भएको छैन, होटलले थेग्न सकेका छैनन्, त्यसले गर्दाखेरि एकदम कठिन भएको छ अहिले हामीहरूलाई।
हामी सँगै आएको हाम्रो समूहको नै अर्को समूहको एकजना महिला ठ्याक्कै त्यो मनाङ के अरे तिलिचो ताल जाँदाखेरि त्यो बिचमा चाहिँ त्यो ढुङ्गा खस्ने ठाउँ छ, ल्यान्डस्लाइड एरिया भनेर बोर्ड पनि राखेको छ।
हिम पहिरो
त्यहाँ दिउँसोमा पनि हावा लागेको समयमा यतिकैमा ढुङ्गा खस्दो रहेछ र त्यो भिरालो ठाउँमा जमेको हिउँ चाहिँ थुप्रो भएर बगेर आउँदाखेरि ठ्याक्कै एकजना पदयात्रीमाथि परेर त्यसले बगाएर उहाँलाई चाहिँ तल लग्यो। अब त्यो भिरालोमा पनि के हिउँ जमेको हुनाले उहाँ त्यसमा अडिन सक्नुभयो। अनि धन्न त्यो संयोगले त्यो सँगसँगै केही चाहिँ घोडालाई लिएर हिँड्ने व्यक्तिहरू पनि सँगै हुनुहुन्थ्यो, उहाँहरू तल गएर उहाँलाई चाहिँ उद्धार गरेर ल्याउनु भयो।
हजुर।
अहिले यहाँ होटेलदेखि लिएर होमस्टेदेखि लिएर सबै प्याक छ। अब अत्याधिक भएको हिसाबले माथि तिलिचो बेस्याङदेखि हिजो जति खाङसरमा आएर बस्यो होटेलमा सबै प्याक हुने भयो। आज तिलिचो बेस्याङबाट झरेको जति छ, कति मनाङ झरे, कति अब भ्याउन जान नसकेर यहाँ बिजोको अवस्थामा छ। एकदम उद्धारको लागि मैले हजुर
यहाँले कसरी व्यवस्थापन गर्नुभयो? व्यवस्थापन कसरी गरिरहनु भएको छ?
अब म व्यवस्था भने यहाँ गुम्बामा अब ओछ्याउने चाहिँ छ, खानपिना यहीँ दिएर तपाईँको ओढ्ने चाहिँ म अब घर घर लिनु जान्छु। सबै घरमा एक गुन्टा दुई एउटा दुईवटा मागेर चाहिँ ल्याउने व्यवस्था गर्छु।
अनि अत्यधिक हिमपात भइरहेको छ, कहिलेसम्म पर्छ, बाटो कहिले खुल्छ, के छ जानकारी?
अब यो हिमपात कहिलेसम्म पर्छ, कहिले रोकिन्छ भनेर हामीलाई अब यो भन्नै सकिनँ। 2 दिन 3 दिनसम्म पनि पर्न सकिन्छ, नभए भोलि बिहान नै खोल्न सक्छ यो चाहिँ।
किन भइरहेको छ नेपालको मौसममा बदली? बंगालको खाडीमा विकसित भएको मोन्था नामक समुद्री चक्रवात 2 दिनभित्र नेपाल प्रवेश गर्दैछ। हाल भारतको विशाखापट्टनम क्षेत्रमा रहेको मोन्था चक्रवात क्रमशः भारतको भूभाग हुँदै नेपालतिर प्रवेश गर्ने क्रममा रहेको छ। मोन्था चक्रवातले कहाँ कस्तो पार्न सक्छ प्रभाव?
मोन्था प्रणालीले समुद्री क्षेत्रबाट ठूलो मात्रामा जलवाष्प बोकेर ल्याएकाले नेपालको विशेष गरी कोशी र मध्य प्रदेशमा भारी वर्षा हुने सम्भावना। यसको प्रभाव बागमती प्रदेश र कोशी प्रदेशका हिमाली क्षेत्रमा पनि फैलन सक्ने सम्भावना। चक्रवातको प्रभाव बिहिबार कार्तिक 13 गते दिउँसोदेखि 15 गते शनिबार दिउँसोसम्म रहने पूर्वानुमान। यस अवधिमा हिमाली क्षेत्रमा भारी हिमपातको सम्भावना। हाल ठूला नदीहरूको बहाव सामान्य अवस्थामा भए पनि चक्रवातका कारण नदीका जलसतह उल्लेख्य रूपमा बढ्ने सम्भावना। नदी सतह सतर्कता तहसम्म पुग्न सक्ने भएकाले सतर्क रहन नदी तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकलाई आग्रह। मधेस र कोशी प्रदेशका पहाडी तथा चुरे क्षेत्रमा भएर बग्ने ससाना खोला नालामा तीव्र बहावको सम्भावना। 13 गते रातिदेखि 15 गतेसम्म उच्च सतर्कता अपनाउन आग्रह।
हिमाली क्षेत्रको कुरा गर्दाखेरि चाहिँ यो माथिल्लो हिमाली क्षेत्रमा भारी हिमपातको पनि सम्भावना बागमती प्रदेश र कोशी प्रदेशको समग्र क्षेत्रमा चाहिँ देखिएको छ। र यो सँगै अब ठुला नदीहरूमा बहावको अवस्था हाल सामान्य अवस्थामा रहेको, धेरै तल रहेको कारणले गर्दाखेरि यो करिब करिब 24-25 घन्टासम्म सक्रिय रहन सक्ने यो प्रणालीले ठुलो बाढीको अवस्था बागमती, कोशी जस्ता ठुला नदीहरूमा पार्ने चाहिँ देखिँदैन, तर जलसतह उल्लेख बढ्ने सम्भावना चाहिँ छ र त्यस कारणले सतर्कता तह आसपाससम्म पनि पुग्न सक्छ। नदी तटीय क्षेत्र सामान्य अवस्थामा भएको नदीहरूमा चाहिँ ठुलो बहाव आउँदाखेरि खतरा तहको बहाव नआए तापनि त्यसले जोखिम निम्त्याउने भयो। त्यस कारण हामी सतर्कताको अपिल गर्दै हामीले प्रेस रिलिज पनि गर्दैछौँ आज।
मंगलबार बदली, बुधबार सुधार, बिहिबारदेखि फेरि प्रभावित। मंगलबार हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात। हिमपातको कारण पर्वतारोहण तथा दैनिक जनजीवनमा पनि असर। पश्चिमी वायु साथै अरब सागरमा बनेको न्यून चापीय प्रणालीको प्रभावले गर्दा मंगलबारको बदली। बुधबारदेखि बिस्तारै यो सुधार हुँदै आउने। बिहिबारबाट भने फेरि चक्रवात मोन्था सक्रिय हुने। मोन्था सक्रिय हुँदा नेपालको मौसम प्रभावित हुने।
देशभरि अब साधारणतया चाहिँ बदली नै, अब आज दिउँसभरि बदली नै छ हैन, अब बदली नै रहने देखिन्छ। र अब गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेशका केही स्थानहरू र अरू प्रदेशहरूका बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा चाहिँ वर्षा हल्कादेखि मध्यम र हिमपात, विशेष गरी चाहिँ अहिले हिमपातको सम्भावना चाहिँ छ हैन, हिमपातको सम्भावना रहन्छ। र उच्च हिमाली भूभाग तथा उच्च पहाडी भूभागमा एक दुई स्थानहरूमा चाहिँ यो भारी हिमपातको पनि सम्भावना रहन्छ हैन। यही कारणले गर्दाखेरि चाहिँ विशेष गरी पर्वतारोहण तथा अब यो दैनिक जनजीवनमा पनि असर गर्ने हैन, र कृषि, यसमा चाहिँ हामीले अलिकति सजग हुनुपर्ने, सतर्क रहनुपर्ने चाहिँ देखिन्छ।
मौसममा देखिएको यो बदलीप्रति बेलैमा सचेत नभए जनधनको क्षतिको जोखिम रहने प्रश्न छ। त्यसैले सबैले उच्च सतर्कता अपनाउन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मंगलबार शेयर बजारमा हरियाली छाएको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 62.29 अङ्कले बढेर 2571.34 बिन्दुमा पुगेको छ। यस दिन व्यापार बाहेक सबैसम्मको सेयर बढेकोमा विकास बैंकको सेयर 4.47% तथा फाइनेन्स, जलविद्युत, लगानी, जीवन बीमा समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। मंगलबार Myadi hydro power, Butwal power company, Excel Bikas बैंकको सेयर 10% बढेको छ। बजार उच्च अङ्कले उकालो लागेको दिन हिमालयन पावर पार्टनर कम्पनीको सेयर भने झण्डै 6.5% घटेको छ। मंगलबार नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबारको दिन आइतबार 2 अर्ब 66 करोडको कारोबार भएकोमा मंगलबार 314वटा कम्पनीका 92,43,000 किता सेयर 4 अर्ब 57 करोड रुपैयाँमा किनबेच भएका छन्। न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 shampoo. All new Clear Men.
काभा cup पुरुष भलिबल अन्तर्गत मंगलबार भएको खेलमा जित निकाल्दै नेपालले पाँचौं स्थान हासिल गरेको छ। बङ्गलादेशको ढाका स्थित शहीद सुहरवर्दी इन्डोर स्टेडियममा मंगलबार भएको पाँचौं स्थानको प्लेअफमा नेपालले मालदिप्सलाई 3-1 को सेटमा हराएको हो। नेपालले पहिलो सेट 29-27, दोस्रो सेट 25-20 र चौथो सेट 25-19ले जित्यो। मालदिप्सले तेस्रो सेट 37-35 जित्यो। यसअघि पहिलो खेलमा तुर्कमेनिस्तान र दोस्रो खेलमा बङ्गलादेशसँग हार बेहोरेको थियो। यस्तै चौथो खेलमा मालदिप्सलाई हराएको नेपालले सोमबार पाँचौं खेलमा श्रीलङ्कासँग पराजित बेहोरेको थियो। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गृहमन्त्री हटाउन बालेन्द्र टिम परिचालन। सामाजिक सञ्जालबाटै गृहमन्त्री हटाउन भन्दै ट्रेन्ड चलाउन थालियो। गृहमन्त्री हटाउनका लागि प्रधानमन्त्रीलाई बालेनको दबाब। गृहले गर्यो भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री माधव नेपालको सुरक्षाकर्मी फिर्ता। सुरक्षा थ्रेटको निवेदन दिएमा सुरक्षा दिन सकिने दावी। पतञ्जलि प्रकरणमा मुद्दा विचाराधीन। फागुन 21 को निर्वाचनमा होमिन भन्दै विप्लवले निर्वाचन आयोगमा दिए दल दर्ताको निवेदन। कम्युनिस्ट पार्टी नेपाल नाम प्रस्तावित, संसदबाटै माग पूरा गर्ने दावी। विवादास्पद व्यवसायी दीपक भट्ट र शङ्कर समूहका उपाध्यक्ष सुलभ अग्रवाल विरुद्ध अनुसन्धान सुरु। राजनीतिक संरक्षणमा राज्य कब्जाको नीतिले दीपक सङ्कटमा, सम्पत्ति शुद्धिकरणमा विस्तृत छानबिन। र मोन्था चक्रवातको प्रभावका कारण नेपालमा ठूलो वर्षाको सम्भावना। हिमपात र वर्षाका कारण हिमाली क्षेत्रमा पर्यटकको उद्धार गर्नुपर्ने अवस्था, सतर्कता अपनाउन अपिल। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।